हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सीको पार्ट 3 भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियोमा चाहिँ हामीले 2081 सालमा सोधेको मेजर अफ सेन्ट्रल टेन्डेन्सीको 10 मार्क्सको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। क्वेसन यस प्रकार रहेको छ। The following table shows the marks distribution of a college भनेर चाहिँ हामीलाई भन्यो है। यो टेबलमा चाहिँ के दिएको छ अरे भन्दाखेरि एउटा कलेजको चाहिँ मार्क्स डिस्ट्रिब्युसनको इन्फर्मेसन दिएको रहेछ। मार्क्स भनेर दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 गर्दै गर्दै 60 टु 70 सम्म चाहिँ तपाईँहरूलाई मार्क्स दिएको छ। त्यस्तै गरेर नम्बर अफ स्टुडेन्ट भनेर दिएको छ। 0 देखि 10 ल्याउने चाहिँ 8 जना अरे, त्यस्तै गरेर 10 देखि 20 ल्याउने 15 जना, 20 देखि 30 ल्याउने 20 जना गर्दै गर्दै 27, 22, 18 र 10 गरेर दिएको छ। र हामीलाई सोध्दैछ calculate the limits of marks obtained by middle 80% student। अब यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट 10 मार्क्समा क्वेसन सोध्दै गर्दाखेरि चाहिँ प्राय गरेर यस्तै प्याटर्नका क्वेसनहरू सोध्ने गर्छ। हामीले अघिल्लो भिडियोमा 2082 सालकोमा पनि हाइएस्ट के भनेको थियो क्वेसनमा भन्दाखेरि टप 10% स्टुडेन्टको चाहिँ lowest marks obtained by top 10% student निकाल्नु भनेर भनेको थियो। अब यो अहिले नयाँ प्याटर्नको आयो, जस्तो limits of marks obtained by middle 80% student भनेर यो क्वेसन आएको छ। र अर्को आउन सक्ने प्रोभाबल भनेको चाहिँ highest income of poorest 30%, poorest 40%, poorest 35% यस्तो खालको क्वेसन पनि आउन सक्छ। अब त्यो टप 10% स्टुडेन्टको अथवा टप 10% पिपुलको जुन इन्कम निकाल्नुपर्ने हुन्छ लोएस्ट इन्कम, त्यो भन्दाखेरि चाहिँ जहिले पनि 100बाट जति पर्सेन्ट भनेको छ टप आयो भने 100बाट जति भनेको छ त्यति घटेर हामीले त्यो निकाल्ने गर्छौँ। जस्तो टप 10% स्टुडेन्टको चाहिँ लोएस्ट मार्क्स कति हुन्छ भनेर सोध्यो भने चाहिँ P90 निकाल्ने, 100बाट 10 घट्ने 90। अब टप 12% फ्यामिलीको चाहिँ रिचेस्ट फ्यामिलीको चाहिँ लोएस्ट इन्कम कति हुन्छ भन्यो भने 12 भनेको कारणले 100बाट 12 घट्ने P88 चाहिँ हामीले निकालिदिने, यसरी हुन्छ। अब यो लिमिट्स भन्दाखेरि अहिले लिमिट्सको कुरा हामी अहिले हेरिहाल्छौँ यहाँ सोलुसनमा। र अर्को भनेको चाहिँ तपाईँको हाइएस्ट इन्कम अफ पुअरेस्ट भन्छ। पुअरेस्ट जति भनेको हुन्छ त्यति नै हामीले पी निकाल्नुपर्ने हुन्छ। जस्तो highest income of poorest 35% भन्यो भने चाहिँ P35 निकाल्ने हो क्या। पुअरेस्टको कुरा आउँछ अथवा फेल स्टुडेन्टको हाइएस्ट मार्क्स कति हो भनेर आउँछ भन्ने चाहिँ हामीले के गर्नुपर्छ त जति दिएको छ त्यति नै राखिदिने, त्यति नै त्यसैको पर्सेन्टाइल निकाल्ने। तर यदि लोएस्ट इन्कम अफ रिचेस्ट अथवा लोएस्ट मार्क्स अफ हाइएस्ट भनेर क्वेसन सोधेको छ भने चाहिँ 100बाट त्यो घटाउने अनि जति भ्यालु आउँछ त्यसको चाहिँ पर्सेन्टाइल निकाल्ने हो। यो कुरा ख्याल गर्ने। अब मिडलवाला कसरी गर्छौँ त्यो हामी हेरिहाल्छौँ यो सोलुसनमा। अब सोलुसन भनेर हामीले सुरु गऱ्यौँ, सरी। अब सोलुसनमा चाहिँ कम्प्युटेसन अफ टेबल भनेर हामी भन्छौँ। कम्प्युटेसन अफ टेबलमा चाहिँ त्यही माथिको जुन मार्क्स डिस्ट्रिब्युसन र नम्बर अफ स्टुडेन्टलाई नै राख्ने हो, मार्क्स डिस्ट्रिब्युसन र नम्बर अफ स्टुडेन्ट। र यदि हामीले चाहिँ क्वेसनमा पर्सेन्टाइल निकाल्दैछौँ सोलुसन गर्ने क्रममा भने हामी पर्सेन्टाइलको केसमा र क्वार्टाइलको केसमा चाहिँ अनि सँगसँगै मिडियनको केसमा चाहिँ सिएफ निकाल्ने गर्छौँ। त्यही भएर सिएफ निकालिदिने। पहिलो 8मा कुनै कुनै एडिसनल भ्यालु हुँदैन, जोडिँदैन, त्यस कारणले 8 जस्ताको तस्तै बस्छ। अब यो 8मा सिएफमा हेर्ने हो, 8मा यो 15 जोडिन्छ, 15मा 8 भनेको 23 भयो, फेरि 23मा 20 जोडिन्छ 43 भयो, 43मा 27 जोडिन्छ 70 भयो, फेरि 70मा 22 जोडिन्छ 92 भयो र 92मा 18 जोडिन्छ 110 र 110मा फेरि 10 जोडिन्छ 120 भयो। यो 120 लास्टमा जति बसेको हुन्छ त्यो नै तपाईँको फ्रिक्वेन्सीको सम हुन्छ। यानि कि फ्रिक्वेन्सीको समलाई चाहिँ हामीले टोटल नम्बर भनेर भन्ने गर्छौँ। अहिले स्टुडेन्ट छ, त्यो कारणले गर्दा टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ कति आयो त हाम्रो 120 आयो। अब हामीलाई त लिमिट्स निकाल्नु भनेको छ। लिमिट्स निकाल्नको लागि अब हामी फेरि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। Calculation of limits of marks of middle कति त 80% स्टुडेन्ट। अब यहाँनिर चाहिँ मिडल 80% भनोस्, मिडल 70% भनोस्, मिडल 50% भनोस्, हाम्रो सबै गर्ने सोलुसनको तरिका चाहिँ एउटै हुन्छ। पहिलो नम्बरमा हामी के गर्छौँ भन्दाखेरि जति पर्सेन्ट भनेको छ त्यसलाई दुई भाग लाउँछौँ है। यो चाहिँ मैले सिकाउने, म चाहिँ यही तरिकाले सिकाइरहेको हुन्छु, त्यो कारणले गर्दाखेरि सजिलो पनि छ। यो जति पर्सेन्ट मिडल भनेको हुन्छ त्यसलाई चाहिँ हामी पहिला दुई भाग गर्छौँ। जस्तो मिडल 80% भनेको कारणले 80लाई दुई भाग लाउँछौँ, 40 हुन्छ, 40 40 हुन्छ।
अब क्वेसनमा चाहिँ मिडल 30% आयो अरे सपोज भने 30लाई पनि दुई भाग लाउने, 15 15 हुन्छ हैन। यो कुरा फर्स्टमा बुझ्यौँ। अब त्यति भएपछि एउटा हामी लाइन ड्र गर्छौँ। यो लाइन ड्र चाहिँ हाइएस्ट इन्कम अफ पुवरेस्टमा पनि हुन्छ, अनि त्यस पछाडि लोएस्ट मार्क्स अफ टप 10%मा पनि हुन्छ र यो मिडलमा पनि हुन्छ। त्यस कारणले यो तिनटै प्याटर्नको क्वेसनमा चाहिँ हामीले फिगर बनाउँदाखेरि बेटर हुन्छ। 0 टु 100 भन्छौँ, बिचमा चाहिँ हामी के गर्छौँ, 50 राख्छौँ। अब अघि हामीले मिडल जति पर्सेन्ट भनेर त्यसलाई दुई भाग लगाएको छौँ नि, जस्तो हाम्रो 40 आएको छ भने त्यो 50 बिचबाट चाहिँ 40 उता हाइएस्ट साइडतिर जान्छौँ र 40 फेरि त्यही 40 नै लोएस्ट साइडतिर आउँछौँ। 50मा 40 घटाउँदा कति हुन्छ, 10 हुन्छ। उतापट्टि जाँदा हाइएस्ट साइडतिर जाँदा जोडिदिन्छौँ, 50मा 40 जोड्दाखेरि कति हुन्छ त, 90 हुन्छ। यो 10 र 90 को बिचमा जति छ भ्यालु अथवा जुन इन्फर्मेसन छ त्यो नै तपाईँको मिडल 80% हो। अब तपाईँलाई लिमिट्स भनेको कारणले गर्दा त्यसको लोएस्ट अथवा लोवर लिमिट भनेको चाहिँ P10 हो। अब 10 मात्रै हुन्छ तर पर्सेन्टाइलमै हामी क्यालकुलेट गर्ने भएको कारणले P10 हो। र त्यसको अप्पर लिमिट अथवा हाइएस्ट लिमिट चाहिँ भनेको कति हो त, 90 हो। त्यसलाई हामी P90 भनेर क्यालकुलेट गर्छौँ। यति भएपछि यो सजिलै सल्भ भयो। अब अघि मैले तपाईँलाई उदाहरण दिएको 30को कुरा गर्नुहुन्छ भने 30लाई दुई भाग लाउँछौँ, कति भयो त, 15 भयो। फेरि गर्ने कुरा त उही सेम हो, 50बाट 15 यता गर्छौँ 35 हुन्छ, 15 उता जान्छौँ 65 हुन्छ। हामीले निकाल्नुपर्ने लिमिट्स भनेको चाहिँ P35 and P65 हुन्छ। यो कुरा बुझ्ने है त। अब यति भइसकिसकेपछि अब हामी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन त सेम हो, पर्सेन्टाइल निकाल्ने हामीले सिकिसकेकै छौँ, त्यही सिकेको कुरा यहाँनिर फेरि हामी लागू गर्छौँ। जस्तो so calculation of lower limit P10 and upper limit P90 भनेर भन्यो। अब लोवर लिमिट र अप्पर लिमिटको लागि चाहिँ हामी क्यालकुलेट गर्न जाँदैछौँ। लोवर लिमिटको लागि गरौँ फर्स्टमा, P10को लागि। P10को मतलब चाहिँ 10n upon 100 हो। अब 10n भनेको ठाउँमा चाहिँ 120 छ, 10 into 120 divide by 100 गर्नुहुन्छ भने चाहिँ कति हुँदो रहेछ त, 12th item भनेर आउँदो रहेछ। अब यो 12th item भनेपछि हामीले फेरि के गर्ने हो त, यो आएको जति भ्यालु आउँछ त्यसलाई चाहिँ हामी सिएफमा हेर्ने हो, मैले भनेकै छ। सिएफमा हेर्दाखेरि चाहिँ 12 कहीँ छ त, 12 छैन। छैन भने के गर्ने भनेको थियो भन्दाखेरि छैन भने चाहिँ एक स्टेप ठुलो, त्योभन्दा नियरेस्ट ठुलो भ्यालु चाहिँ हामीले हेर्छौँ। अब 8 त 12भन्दा सानो नै हो। अब त्योभन्दा 12भन्दा ठुलो कुन छ त नियरेस्ट भन्दाखेरि 23 छ। अब यही 23मा चाहिँ सबै कुरा हुन्छ क्या। यसको सिधा यता आउँछौँ भने 10 to 20मा यसको क्लास पर्ने रहेछ। जस्तो तपाईँको P10 निकाल्दै गर्दाखेरिको जुन नम्बर अफ स्टुडेन्टले कति मार्क्स ल्याएछन् भन्ने कुरा है, त्यो लोएस्ट मार्क्स चाहिँ कति हो भन्ने कुरा हेर्नुहुन्छ भने यही 10देखि 20को बिचमा आउने रहेछ भन्ने कुरा थाहा भयो। क्लास कति पर्ने रहेछ, 10 to 20 पर्ने रहेछ। र यही 23को सिधापट्टिको यो 15 भन्ने छ, यो तपाईँको फ्रिक्वेन्सी हुन्छ। र अर्को कुरा भनेको यही 23कै बेसमा बसेर चाहिँ हामीले सिएफ पनि हेर्छौँ। त्यो सिएफ हेर्दा चाहिँ जहिले पनि 23 अथवा यहाँ जहाँ परेको छ त्योभन्दा माथिल्लो हेर्छौँ भनेपछि सिएफ चाहिँ तपाईँको भ्यालु कति हुने रहेछ, 8 हुने रहेछ। अनि यसैको सिधा परेको जुन 10 to 20 छ, यसमा यो 10 to 20को ग्याप कति छ त, 10 छ हो। त्यही 10 चाहिँ तपाईँको हाइट अफ the class हुन्छ। हेर्नु त, अब यही कुरा चाहिँ हामीले अलिकति ल्याङ्ग्वेज मिलाएर लेखेका छौँ। जस्तो here the CF 23 is just greater than 10, 10भन्दा अलिकति ठुलो भनेको हाम्रो कति छ त भन्दाखेरि, ए यो 12 हो है, यो 12 हो। 12भन्दा अलिकति ठुलो भनेको चाहिँ कति छ त, 12भन्दा अलिकति ठुलो चाहिँ 23 भयो। त्यही भएर अब यो चाहिँ कहाँ पर्यो त भन्दाखेरि so it lies in the class of 10 to 20, 10 to 20 भन्ने क्लासमा चाहिँ पर्यो। अब यो 10 to 20मा परिसकेपछि अघि नै मैले भनिहालेँ लोवर लिमिट भनेको यही 10 भइहाल्यो। त्यसपछि 10n upon 100 त यही 12 आएको छ, हामीले निकालिसकेकै छौँ। यसैको बेसमा रहेर नै हामीले यो 10देखि 20मा पर्छ भनेको। अनि सिएफ हेर्नको लागि चाहिँ त्यो 23 थियो, 23भन्दा मासतिरको भ्यालु हेरिन्छ। सिएफमा चाहिँ जहिल्यै पनि जहाँ परेको हुन्छ त्योभन्दा मासतिरको भ्यालु हेरिन्छ। यहाँनिर सिएफ यति भनेर हुन्छ भनेको हुन्छ नि, हो त्योभन्दा माथिल्लोपट्टिको भ्यालु, माथिल्लो भ्यालु चाहिँ हामीले सिएफमा राख्ने हो, 8 छ। अनि एफ भनेको चाहिँ यही 23को सिधा परेको, अघि मैले तपाईँलाई माथि देखाइसकेको थिएँ, त्यो चाहिँ कति छ त हाम्रो 15 छ। र हाइट भनेको चाहिँ 10देखि 20मा कति ग्याप छ त डिफ्रेन्स, यही ग्याप हेर्नुपर्छ है। अरू माथिको टेबलको ओभरअल ग्याप नहेर्ने, यहाँ जति तपाईँको जुन क्लासमा परेको छ त्यही क्लासको चाहिँ डिफ्रेन्स निकाल्ने हो, हाइट इक्वल टु 10। र P पी कति निकाल्नुपर्ने छ त? P10 निकाल्नुपर्ने छ। P10को फर्मुला भनेको L plus 10 N upon 100 minus CF upon F into H गरिदिने हो। अनि 10 छ एल भनेको। अब यिनै भ्यालुहरू राख्दाखेरि चाहिँ 12 minus 8 divide by 15 into 10 गर्दाखेरि 10 plus 2.67 भएर चाहिँ तपाईँको कति आयो त? 12.67 मार्क्स भनेर चाहिँ आयो। यो चाहिँ तपाईँको P10 निक्ल्यो। अब यो लोवर लिमिटको निक्ल्यो। अब फेरि अप्पर लिमिटको लागि त P90 निकाल्नुपर्ने छ। P90को फर्मुला भनेको 90 N upon 100 item, 90 into 120 into 100 divide by 100 गर्दाखेरि चाहिँ 108 आइटम चाहिँ तपाईँको आयो। अब 108 पनि फेरि हामीले के गर्नु पऱ्यो त? माथिकै टेबलमा हेर्नु पऱ्यो। माथिको टेबलमा 108 यो सिएफ हो है, यो भनेको क्लास भइहाल्यो, मार्क्सको क्लास। त्यस पछाडि यो नम्बर अफ स्टुडेन्ट भयो र यो एफ भयो र यो चाहिँ सिएफ हो। सिएफको 108, 108 कहीँ छ? 108 छैन। अब त्यो नभएपछि के गर्ने? अलिकति ठुलो हेर्ने हो। त्यो भनेको कति छ त? 110 छ। अब यसैमा बेस भएर चाहिँ हामी सबै कुराहरू निकाल्न सक्छौँ। यसको सिधा आउने क्लास कतिमा पर्ने रहेछ? 50 टु 60मा पर्ने रहेछ। यानि कि तपाईँको P90को भ्यालु चाहिँ 50देखि 60को बिचमा आउँछ। र सिधा मैले भनिहालेँ, फ्रिक्वेन्सी हामी जहिले पनि यसैको सिधाको क्लासको हेर्छौँ। कति भयो त? 18 भयो। र सिएफ हेर्दाखेरि चाहिँ जहिले जहाँ परेको छ त्योभन्दा माथिल्लो हेर्छौँ भनेपछि 92 भयो। त्यही कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। कहाँ पऱ्यो? 50 टु 60मा पऱ्यो, यी 50 टु 60मा पऱ्यो। लोवर लिमिट भनेको यी सबैभन्दा सानो कुन छ त यो 50 र 60मा? 50 छ, लोवर लिमिट 50 भयो। 90 एन अपन 100 तपाईँले निकालेकै छ, 108 ठिक छ। अब सिएफ हेर्दाखेरि यहाँ परेको थियो, योभन्दा माथिल्लो हेर्ने भनेको छ, यी 92 छ। अनि एफ भनेको चाहिँ यसैको सिधाको हेर्ने है भनेको थियो, यी 18 भयो। हाइट भनेको चाहिँ यो र योमा कति ग्याप छ त भन्दाखेरि 10 छ। यदि यहाँनिर 20 थियो भने चाहिँ हामीले जस्तो 50 टु 70मा परेको थियो भने यहाँ 20 नै लेखिन्थ्यो है। मतलब कि तपाईँलाई त्यो टेबलमा जति दसको बढेर कुनै एउटा स्पेसिफिक ठाउँमा चाहिँ 20 बढेको छ र तपाईँको त्यही स्पेसिफिक ठाउँमा चाहिँ यो भ्यालु पऱ्यो भने पनि तपाईँले 20 नै लेख्नुपर्छ, न कि 10 है। 10 लेख्न चाहिँ पाइँदैन। यहाँनिर जति आएको हुन्छ त्यसैको ग्याप मात्रै राख्ने हो। यो कुरा पनि क्लियर हुनुहोला। अब यति भइसकिसकेपछि हामी P90को पनि फर्मुला लगाएर P90 निकाल्छौँ। P90 equal to चाहिँ के भयो त भन्दा L plus 90 N upon 100 minus CF upon F into H, 50 plus 108 minus 92 divide by 18 into 10 गर्दाखेरि पहिला 50लाई केही नगर्ने, जस्ताको तस्तै कपी पेस्ट गर्ने, 108मा 92 घटाउने अनि इन्टु 10 गर्ने है। 108मा 92 गर्ने, इक्वल थिच्ने, इन्टु 10 गर्ने अनि डिभाइड बाई 18 गर्ने। यो काट्ने काम नगर्दा भइहाल्छ। त्यति गरेपछि तपाईँको डाइरेक्ट आउँछ 8.888 समथिङ कति आउला। मैले चाहिँ 8.89 गरिदिएँ। तपाईँले चारवटै राख्नुभयो भने नि राम्रो कुरा हो, दुईवटा राख्नुभयो भने फरक चाहिँ पर्दैन है त। ल, 58.89 मार्क्स अलमोस्ट यो चाहिँ भनेको 59 मार्क्स आएछ भन्ने कुरा हुन्छ, तर जति आएको छ त्यति नै राख्दाखेरि भइहाल्यो। So the limits of marks obtained अथवा so the limits of marks of middle 80% student are 12.67, 12.67 यहाँ माथि छ है यो P10को value, and 58.89 marks respectively। यति चाहिँ ल्याएछन् भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। यो पनि हाम्रो 2081 सालमा सोधेको क्वेसन हो है। क्वेसन त्यो क्वेसनमै सोधेको क्वेसन हो। एकदम सजिलो प्याटर्नको क्वेसनहरू आउने गर्छन् यो च्याप्टरबाट। सँगसँगै मेजर अफ डिस्पर्सन भन्ने हाम्रो नेक्स्ट च्याप्टर छ। यो दुईवटा च्याप्टरबाट चाहिँ क्वेसनहरू सजिलै पनि आउँछन् र कम्बाइन्ड क्वेसन आउँदाखेरि पनि हामीले यिनै दुईवटा च्याप्टरबाट चाहिँ कम्बाइन गरेर क्वेसन आउने गर्छ र यसलाई हामी सजिलैसँग सल्भ गर्न सक्छौँ। यहाँनिर भनेका यिनै कुराहरू भए, मिन मिडियन मोडका कुरा भए, स्ट्यान्डर्ड डेभिएसनका कुराहरू भए, यिनै कुराहरू आउँछन्। र आज चाहिँ हामी यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.